नमस्कार। आज हामी कुरा गर्दैछौँ 2026 को आइसिसी पुरुष टि-२० विश्वकपको र भारतको त्यो अविश्वसनीय जितको। साँच्चै यो जितले त इतिहास नै रचेको छ। कैयौं नयाँ कीर्तिमानहरू बनेका छन्। हो, सुन्नुभयो नि, भारत फेरि एकपटक टि-२० क्रिकेटको विश्व च्याम्पियन बनेको छ, त्यो पनि आफ्नै घरेलु मैदानमा। आयोजक राष्ट्र भारतले न्युजिल्यान्डलाई हराएर उपाधि आफ्नो पोल्टामा पारेको हो।
ल, अब अलिकति गहिराईमा जाउँ है त। यो जित किन यति धेरै विशेष छ? किन यसलाई ऐतिहासिक भनिएको हो? किनकि यो केवल एउटा ट्रफी मात्र थिएन, यो त कीर्तिमानको एउटा लामो सूची नै थियो।
यो जित सामान्य जित थिएन, यो त कीर्तिमानै कीर्तिमानको जित थियो। सोच्नुहोस् त, लगातार दोस्रो पटक टि-२० विश्वकप जित्ने पहिलो टिम, अहिलेसम्म कसैले गर्न नसकेको काम। अनि अर्को कुरा, आफ्नै घरेलु मैदानमा विश्वकप जित्ने पहिलो टिम पनि भारत नै बन्यो। र तेस्रो पटक टि-२० विश्वकप जितेर त भारतले आफूलाई यो फर्म्याटको सबैभन्दा सफल टिमको रूपमा स्थापित नै गरिदियो।
अब लागौं त्यो फाइनल खेलतिर, त्यो महासंग्रामतिर, जहाँ उपाधिका लागि दुई शक्तिशाली टोलीहरू भिड्दै थिए। साँच्चीकै त्यो दिनको माहौल नै अर्कै थियो।
अहमदाबादको नरेन्द्र मोदी स्टेडियम खचाखच भरिएको थियो। एकातिर डिफेन्डिङ च्याम्पियन भारत र अर्कोतिर प्रतियोगिताभर शानदार प्रदर्शन गर्दै आएको न्युजिल्यान्ड। टक्कर त बराबरीकै थियो।
भारतले पहिले ब्याटिङ गर्यो र के ब्याटिङ गर्यो! 20 ओभरमा 5 विकेट गुमाएर 255 रन। सोच्नुहोस् त, विश्वकपको फाइनलमा यस्तो विशाल स्कोर! यो त आधा खेल जिते जस्तै भइसकेको थियो।
र यो विशाल स्कोरको पछाडि एकजना खेलाडीको ठूलो हात थियो, सन्जु स्यामसन। के विस्फोटक पारी खेले उनले! जम्मा 46 बलमा 89 रन। उनको ब्याटिङले त न्युजिल्यान्डका बलरहरूलाई निरीह नै बनाइदियो र भारतलाई ड्राइभिङ सिटमा पुर्यायो।
अब पालो थियो न्युजिल्यान्डको। तर 256 रनको त्यो पहाड जत्रो लक्ष्य उनीहरूका लागि धेरै नै भयो। पुरै टिम 19 ओभरमा 159 रनमै अल आउट भयो र भारतले 96 रनको शानदार जित हासिल गर्यो।
ब्याटिङमा स्यामसन चम्किए भने बलिङमा नायक बने जसप्रीत बुमरा। उनको त्यो घातक बलिङ, न्युजिल्यान्डको ब्याटिङ लाइनअप त ध्वस्तै भयो। सोच्नुहोस्, जम्मा 15 रन दिएर चारवटा महत्त्वपूर्ण विकेट। अनि उनी नै बने फाइनलका प्लेयर अफ the match. एकदमै हकदार थिए।
ल, फाइनलको कुरा त भयो, तर यो पुरै प्रतियोगितामा अरू कुन कुन खेलाडीले आफ्नो जादु देखाए त? आउनुहोस्, एक नजर लगाउँ प्रतियोगिताका उत्कृष्ट खेलाडीहरूमा।
प्रतियोगिताका ठूला अवार्डहरूमा त भारतीय खेलाडीहरूकै दबदबा रह्यो। सन्जु स्यामसन बने प्लेयर अफ the series, अनि सबैभन्दा धेरै विकेट लिने खेलाडी पनि भारतकै जसप्रीत बुमरा बने। तर सबैभन्दा धेरै रन बनाउने खेलाडी भने पाकिस्तानका साहिबजादा फरहान थिए, जसले प्रतियोगिताभरि कुल 383 रन बनाए। उनको प्रदर्शन पनि तारिफयोग्य थियो।
अब प्रतियोगिताको अर्को एउटा यस्तो क्षणको कुरा गरौँ जुन सायदै कसैले बिर्सन सक्छ। यो क्षण थियो न्युजिल्यान्डका ब्याट्सम्यान फिन एलेनको नाममा। यति धेरै राम्रा प्रदर्शनहरू भए, तर एउटा कीर्तिमान यस्तो थियो जसले सबैको होस उडायो। अनुमान गर्न सक्नुहुन्छ त्यो के थियो? हो, त्यो थियो फिन एलेनको तुफानी शतक। टि-२० विश्वकपको इतिहासकै सबैभन्दा छिटो शतक। उनले यो कीर्तिमान आफ्नो नाममा लेखाए, त्यो पनि नकआउट जस्तो महत्त्वपूर्ण चरणमा। साँच्चै अविश्वसनीय प्रदर्शन थियो त्यो। उपाधि र कीर्तिमान त छँदैछ, तर पैसाको कुरा पनि त गरौँ, होइन र? विजेता र उपविजेताले कति पुरस्कार पाए त? ल, अब हेरौँ पुरस्कार र सम्मानको पाटो। विजेता बनेको भारतले घर लग्यो 3 मिलियन अमेरिकी डलर। यो भनेको लगभग 27 करोड भारतीय रुपैयाँ हो। ठूलो रकम हो नि। उपविजेता न्युजिल्यान्ड पनि खाली हात फर्किएनन्। उनीहरूले 1.6 मिलियन डलर पाए। यो जितसँगै टि-२० विश्वकपमा भारतको गौरवपूर्ण इतिहास अझ चम्किएको छ। याद छ नि, 2007मा पहिलो विश्वकप जितेको थियो, त्यसपछि 2024 र अब 2026मा लगातार दुई पटक जितेर त भारतले आफ्नो दबदबा फेरि एकपटक प्रमाणित गरेको छ।